यो पत्रकार जगतमा यो हालसम्मको एउटा चाहिँ कठिन मोडमा पुगेका छौँ हामी पत्रकारहरू। यो प्रेस स्वतन्त्रतालाई चाहिँ कुण्ठित गर्ने काम भएको छ र उहाँले आज अदालतको सम्मान गर्दै आफ्नो जो तोकिएको सजाय थियो उहाँले आज पालना गर्दै आज कारागारमा आउनुभयो। त्यो एकदमै राम्रो छ, किनभने अदालतको सामना र अदालतको सम्मान हामीले गर्नै पर्छ। तर केही व्यक्तिहरूकै, केही सङ्गठनकै सङ्गठनले नै लगाएको जो आरोप छ त्यो आरोपलाई चाहिँ एउटा विद्वान, जसलाई चाहिँ हामी विद्वान भन्छौँ, जसको चाहिँ हामीले सम्मान गर्छौँ, उहाँहरूले नै त्यसमा चाहिँ आज प्रश्न चिन्ह लगाइदिनु भयो। उहाँले त्यसको अध्ययन अनुसन्धानै नगरिकन जो ठाडो रूपमा चाहिँ जो एउटा चाहिँ आदेश दिनुभएको छ त्यो आदेश एकदमै गलत छ। के बार एसोसिएसन कानुन हो? कानुन भनेको हाम्रो अदालत हो। हाम्रा अदालतका सम्मानीय माननीय हाम्रा जो न्यायाधीशहरू हुनुहुन्छ उहाँले जो आँखामा पट्टी बाँधेर जो आज निर्णय गर्नुभयो त्यो उहाँलाई जानकारी नगराइकनै आज जो आदेश बमोजिम उहाँ चाहिँ यहाँ आउनुभएको छ त्यो एकदम दुःखद छ। हेर्नुहोस्, किनभने यो सम्पूर्ण पत्रकार जगतको लागि यो एउटा दुःखको कुरा हो आज। अब तर पनि अब हामीहरू चाहिँ अब सम्मिलित भइसकेका छौँ। यो राज्यले अहिले पत्रकारहरूमाथि जुन हस्तक्षेप गरेको छ यसको विरुद्ध हामीले एकबद्ध भएर लागिरहनु पर्नेछ, किनभने कञ्चनपुरमा विभिन्न मुद्दाहरूलाई सहज ढङ्गले उठाइरहनुभएका खेम भण्डारी र उहाँको मिडिया जो सशक्त रूपमा राज्यका विरुद्धमा कानुनको लडाइँका लागि लडेको थियो, आज त्यसैको परिणामस्वरूप उहाँ आज कारागारमा आउनुभयो। यसको लागि चाहिँ अन्य पत्रकार मित्रहरूले पनि विभक्त भएर होइन, एकबद्ध भएर हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ। यसका लागि के हो भने निर्मला हत्याकाण्डलाई पनि यो घटनाले डाइभर्ट गर्न खोजेको अवस्था देखिन्छ। धेरै कुराहरू हामीले देखेका छौँ। खेम भण्डारीका मिडियाले सत्य तथ्यका कुरा एबिसीलाई चाहिँ उहाँले पालना गरेर जो एउटा न्युज बनाउनु भयो त्यसको चाहिँ अध्ययन अनुसन्धान आम पब्लिक पाठकले पनि गरेका छन् र भोलि यसको चाहिँ अब के हुन्छ, कस्तो हुन्छ, समाजमा यसको असर कस्तो पर्न जान्छ भने यो घटनाले देखाउँछ। तर आदेशको उहाँले पालना गर्नुभयो, यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु।
यो जुन पत्रकार खेम भण्डारी विरुद्धको मुद्दा छ, यो मुद्दा एउटा पत्रकार खेम भण्डारीको मात्रै नभएर आम सञ्चारकर्मीको हो जस्तो लाग्छ। किनभने एउटा समाचार लेखेकै भरमा उहाँलाई चाहिँ जुन अदालतको अपहेलना गरिएको भनी र जुन किसिमको मुद्दा चलाइयो र त्यही बमोजिम अदालतले जुन फैसला गरेको छ, यो अदालत जुन किसिमको मुद्दा हेर्ने हो भने यो अदालतको अपहेलना जुन एउटा बार एसोसिएसन जुन एउटा बार एसोसिएसनसँग सम्बन्धित व्यक्तिहरूको नाममा उहाँहरूका गतिविधिका बारेमा लेखिएको समाचारमा चाहिँ जुन अदालतको जस्टिसमाथि नै अदालत चाहिँ यो अपहेलना गरियो भन्ने किसिमले जुन मुद्दा दायर भयो, यसमा चाहिँ जुन अदालतले गर्दाखेरि यो एउटा आम पत्रकार जगतले सचेत हुनुपर्ने बेला आएको छ। यो किसिमको पत्रकारको कलममाथि नै एउटा सङ्कुचन हामी यहाँ देख्न सक्छौँ। किनभने समाचार लेखेकै भरमा हामीहरूमाथि आम सञ्चारकर्मीमाथि जुन अपहेलना मुद्दा खेप्नुपर्छ, जुन किसिमले अहिलेको कानुनले जुन किसिमले सजाय दिनुपर्छ भने यो अवस्थालाई हेर्ने हो भने आम पत्रकारले चाहिँ समाचार लेख्दाखेरि विशेष ध्यान दिनुपर्ने या आफ्नो पेसाबाट नै डाइभर्ट हुनुपर्ने स्थिति जुन देखिन्छ। र यो मुद्दामा सचेत हुनुहोस्। आम सञ्चार कर्मी मित्रहरूलाई चाहिँ यो मुद्दामा जुन मुद्दाको प्रकृतिलाई बुझेर यो मुद्दामा समर्थनका लागि पनि म अनुरोध गर्छु।
हेलो।